नमस्कार, म टेकनारायण भट्टराई। दशैं मनाउन प्रधानमन्त्री शेरबहादुर देउवा आफ्नो गृह जिल्ला डडेलधुरा गएनन्। आफ्नो गाउँठाउँमा दशैं मनाउन जाने आम प्रचलनलाई देउवाले त्यागेको वर्षमा होइन, दशकमा हिसाब गर्नुपर्छ। देउवाले सडक मार्गबाट डडेलधुरा नाप्न छाडेको दशकौं भइसक्यो। धनगढीसम्म जहाज, त्यसपछि उता सकभर हेलिकप्टर, नभए भिआइपी सवारी देउवालाई जुटिहाल्छ। उनलाई त्यो भेगको सडक कस्तो छ देख्न, भोग्न, थाहा पाउन परेकै छैन। आफू नहिँड्ने सडकबारे तातो न छारो भने जस्तो चासै परेन, टन्टै साफ। देउवालाई सडक अवस्थाबारे चिन्ता, चासो, टन्टा केही छैन। तर यो भन्दैमा नेताले आफ्नो चुनावी क्षेत्रका मतदाता फकाउन र भोट तान्न यो प्रयोजनका लागि भने सडक सम्झन्छन् चुनावका बेलामा खास गरी। त्यसैले शीर्ष नेताको चुनावी क्षेत्रमा सडक गजबको छ भने त्यो अनौठो होइन। त्यसैले यही सडकलाई, नेताको आफ्नो निर्वाचन क्षेत्रको सडकलाई आधार मानेर उसको मूल्याङ्कन गर्नु अर्को मूर्खता हुनेछ। समग्रतामा कुरा के हो भने प्राय ठुला नेतालाई नागरिक हिँड्ने सडक मार्गको अत्तो पत्तो हुँदैन। त्यसका गतिला प्रमाण हुन् हालका प्रधानमन्त्री शेरबहादुर देउवा। यो दशैंमा देउवा डडेलधुरा गएकै भए पनि उनी जहाजमा जान्थे, जहाजबाट झरेर हेलिकप्टरमा आफ्नो गाउँ पुग्थे। गाडीमा गुड्नु पर्यो भने अगुवा पछुवा गाडीको ताती सहित सवारी चल्थ्यो, सडक खाली गरिन्थे, बिग्रेका सडक दिनरात लगाएर मर्मत हुन्थे। रकमान्तर गरेरै होस् वा ठेकेदारलाई फकाएर वा हप्काएर होस्, बजेटको जोहो कसै गरी पनि हुन्थ्यो। सुरक्षाकर्मी लगाएर खाली गराइएको र राज्य संयन्त्र एवं कोष खर्चेर रातारात सुधारिएको सडकमा देशका प्रधानमन्त्रीको गाडी बेगले कुद्थ्यो। जमिनी खास हालत के छ न यी प्रधानमन्त्री बनाउँदाहरूले वास्ता राख्छन्, न त उनका आसेपासे सेवक सुसारे प्रशासकहरूले नै बताउँछन्। उहिले राजाका पालामा आसेपासेले सब ठिकठाक छ महाराज भनेर जाहेरी चढाए जस्तै गणतन्त्रका नयाँ शासकको चाँजो पाँजो पनि करिब उस्तै छ। जनता के भोग्दैछन् यी जान्न पनि चाहन्नन् र बताउनु पर्नेहरूले उल्टै चाकरी बजाउँछन्, यथार्थ बग्दैनन्। प्रधानमन्त्रीले देख्ने भोग्ने देश, सडक, विकास, सुविस्ता यी इत्यादि जनताले भोग्ने हकिकतमा यो बीचमा आकाश जमिन अन्तर छ, जनताले भोग्ने कुरा र नेताको कुरा। किनकि जनता जमिनबाट कष्ट भोग्न बाध्य छन्, नेता उपरी आकाशमै तैरन्छन्, उड्छन्। लामा र बिग्रेका सडकबारे नेता बेखबर छन्। देउवा गाडीबाट डडेलधुरा नपुगेको वर्षमा हिसाब निकाल्न हम्मे हुन्छ, बरु कति दशक भनेर सोध्यो भने छिटो छरितो हुन्छ। डडेलधुराका एक काङ्ग्रेस नेताका अनुसार, अघि भर्खर कुरा भए अनुसार देउवा सडक मार्गबाट जिल्ला आएको कुनै स्मरणमै छैन। कम्तीमा 25 वर्ष यता त देउवाले सडक मार्गबाट आफ्नो गृह जिल्लाको सफर तय गरेका छैनन्। ठुला नेता, त्यसमाथि त्यो लामो कष्टकर सडक यात्रा, नेता हुनुको कथित त्यो भार र गरिमाले कहाँ दिन्छ लामो सडक यात्रा गर्नलाई। प्रधानमन्त्री भएपछि त झन् समय र सुरक्षा दुवै दृष्टिले जोखिम यात्रालाई छेक्ने नै भयो। प्रधानमन्त्री देउवा सडक मार्गबाट डडेलधुरा पुग्नु पर्थ्यो, जिकिर त्यो होइन, तर देशको प्रधानमन्त्रीलाई सडकमा लाखौँ यात्रुहरूले, नागरिकहरूले नारकीय यात्रा भोग्नु परेको छ भन्नेसम्म थाहा नहुनु र थाहा पाएर पनि व्यवस्था गर्नु अमानवीय ठहर छ। दर्शकवृन्द, अछाम बस दुर्घटनामा 32 जना यात्रुले ज्यान गुमाएको मामला मामुली ठान्ने प्रधानमन्त्रीलाई संवेदनाहीन भन्ने कि नभन्ने? देशभरका सडकको समग्र दुर्दशाबारे प्रधानमन्त्रीको मौनता र लाचारी खेदजनक छ। दशैं जस्तो चाडमा प्रधानमन्त्रीको थोरै मात्रै चासोले पनि ठुलो अर्थ राख्थ्यो, अथवा विभागीय मन्त्रीले, यातायात मन्त्रीले चासो देखाएको भए पनि त्यसले अर्थ राख्थ्यो। तर सडक शास्तिमा गठबन्धन सरकारले पटक्कै चासो राखेन। हाम्रो कोसिस आजको कार्यक्रममा के हो भने सरकारले थाहा पाओस् कि चाडबाडमा आम नागरिकले सडक यात्राका क्रममा अथाह पीडा भोग्नु परेको छ। सडक दुर्घटनामा थोक सङ्ख्यामा नागरिकले ज्यान गुमाएका छन्। यो हल्कैमा किनारा लगाउने विषय, पन्छाउने विषय होइन। दशैं यात्रु सवार बस दुर्घटना हुँदा अछाममा 32 जना यात्रुको मृत्यु भएको खबर उपरान्त त्यसपछि प्रधानमन्त्रीले केही शब्दको शोक चढाए, बस कर्मकाण्ड पुग्यो। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराबाट प्रधानमन्त्री देउवासँग लामो समय सङ्गत गरेका, उनको सहयोगी समेत भएका र अहिले पार्टीको नेपाली काङ्ग्रेसको पार्टी जिल्ला हाँकेका जिल्ला सभापति कर्णबहादुर मल्ल मसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मल्लजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको स्मरणमा प्रधानमन्त्री, तपाईँको पार्टी सभापति शेरबहादुर देउवा गृह जिल्ला डडेलधुरामा काठमाडौँदेखि नै सडक यात्रा गरेर डडेलधुरा पुगेको कुनै स्मरण छ?
मेरो स्मरणमा ठ्याक्कै बहुदल आइ अथवा 48 सालमा उहाँ पहिलो पटक जननिर्वाचित जनप्रतिनिधि भइसकेपछि काङ्ग्रेसको परिवर्तन पश्चातको पहिलो जननिर्वाचित सरकारको गृहमन्त्री भइसके पश्चात काठमाडौँबाट गाडीमा डडेलधुरा आउनु भएको मेरो स्मरणमा छैन।
भनेपछि तपाईँको हिसाब किताबले उहाँ पछिल्लो 35-40 वर्ष यता नै यो लामो सडक यात्रा गर्नु परेको छैन उहाँले।
20-25 वर्ष यतामा काठमाडौँबाट सिधै डडेलधुराकै लागि गाडीको यात्रामा आउनु भएको मेरो स्मरणमा चाहिँ छैन।
अब तपाईँ जिल्ला सभापति पनि भएको हिसाबले जिल्लाका बाटाघाटा, सडकको अवस्था र प्रधानमन्त्री भइसकेपछि त आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्र भनेर मात्रै धर हुँदैन, समग्र देशकै सडकको बारेमा उहाँले चासो राख्नुपर्छ। एकजना शीर्ष नेता, प्रधानमन्त्री र लामो समय शासकीय अनुभव भोगेको नेताका हिसाबले आम नागरिकले सडकमा भोग्नु परेको पीडाबारे खबर राख्नुपर्ने, जानकार हुनुपर्ने, त्यसका प्रति संवेदनशील हुनुपर्ने कुरालाई यहाँले कति गम्भीरताका साथ लिनुहुन्छ? के भन्नुहुन्छ सभापतिज्यूलाई, तपाईँको सन्देश के छ?
48 सालदेखि निरन्तर तपाईँले जिल्लाको कुरा गरिराख्नु भएको छ। जिल्लाको गाउँठाउँमा जाँदै गर्दाखेरि, गाउँठाउँको जनताका बिचमा जाँदै गर्दाखेरि जनताबाट आएका जुन समस्याहरू छन्, जनताबाट आएका जुन पीडाका कुराहरू छन्, तिनलाई चाहिँ योजना बनाएर उहाँले चाहिँ काठमाडौँ फर्केर अथवा सिंहदरबारमा बस्दै गर्दाखेरि होस् अथवा पार्टीको केन्द्रीय कार्यालय टेकुमा बसेर होस् अथवा आफ्नै निवासमा बसेर होस्, त्यसलाई चाहिँ जनस्तरबाट र कार्यकर्ता स्तरबाट चाहे देशभरिबाट होस् चाहे डडेलधुरा जिल्लाकै जनस्तर र कार्यकर्ता स्तरबाट आएका कुराहरू, समस्याहरूलाई एउटा राम्रोसँग त्यसलाई योजना बनाएर जनतालाई प्रत्याभूत, पूर्ण रूपमा प्रत्याभूत हुने गरिकन त्यसलाई कार्यान्वयन जुन ढङ्गले गर्नुपर्छ त्यो ढङ्गले गरेको चाहिँ देखिएको छैन।
तपाईँको शेरबहादुर देउवाजीको अहिले त प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति हुँदा उहाँको प्राय कस्तो हुन्छ समग्रमा उहाँको यात्रा?
त्यो चौथो पटक प्रधानमन्त्री हुँदाखेरि उहाँ निर्वाचन ताका स्थानीय निर्वाचनको बेला धनगढीसम्म प्लेनमा आएर त्यहाँबाट गाडीमा आउनु भएको थियो र आम निर्वाचनको बेला प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको बेला चाहिँ हेलिकप्टर नै प्रयोग गर्नुभएको थियो।
दशैंका यात्रुले योपालि सुदूरपश्चिमतिर कतिको सडक शास्ति भोग्नु पर्यो, के छ तपाईँलाई नोटिस केही छ, जानकारी छ?
अब आज तपाईँ आज त दसैँको कुरा गर्नु त आजै तपाईँको चाहिँ हामी धनगढीबाट आयौँ। आज यो धनगढीबाट डडेलधुरा 135 किलोमिटर छ, झन्डै झन्डै 50 ठाउँमा सडक अवरुद्ध छ। यो सडक चाहिँ धेरै पुरानो भइसक्यो, जीर्ण भइसक्यो, धेरै शास्ति बेहोर राखेका छन्। अहिलेको अवस्थामा चाहिँ धेरै ठाउँमा दुर्घटना घटनाहरू भइरहेका छन्। अब यो प्रधानमन्त्रीकै कारणले हो भनेर भन्दैन, यो मान्छेको चालकको के अरे लापरवाही कारणले भइरहेका हुन्छ। प्रहरी ट्राफिकमा काम गरिराखेका साथीहरूले राम्रो व्यवस्थापन नगरिराखेको कारणले हुन्छ,
ठिक छ,
चालकहरूले मदिरा सेवन गरेको कारणले हुन्छ। मदिरा सेवन गरिराखेकै अवस्थामा चालकले गाडी चलाएर चाहिँ त्यो पुलिसको लापरवाही कारणले भइराखेका हुन्छ। तर एउटा कुरामा तपाईँको जिज्ञासाप्रति म 100% एउटा सहमत के छु भने चाहिँ जुन ढङ्गले हाम्रो पार्टीको सभापतिले यहाँबाट मान सम्मान छ पटकमा निर्वाचित हुनुभयो, सुदूरपश्चिममा 74मा एकपटक 74को निर्वाचनमा 16 सिटमा एउटा मात्रमा प्रतिनिधि सभामा निर्वाचित 15 सिट गुमाउँदै गर्दाखेरि पनि डडेलधुराका जनताले उहाँलाई चाहिँ के अरे प्रतिनिधि सभाको निर्वाचनमा हार्न दिएन, उहाँलाई शानदारै ढङ्गले यहाँबाट विजय गरेर जसरी पठायो, त्यो ढङ्गको जुन ढङ्गको यहाँको सडक सञ्जालको विकास, यहाँको शिक्षाको विकास, यहाँको चाहिँ स्वास्थ्यको सुविधा यहाँका जनताले पाउनु पर्ने थियो, त्यो ढङ्गको पाएको चाहिँ छैन।
हुन्छ। हस् सभापतिज्यू, यहाँकै यो प्रकारको गुनासो छ भनिसकेपछि आम जनताको त के होला? यहाँलाई यो समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, शेरबहादुर देउवापछि अब हामी अलिकति अगाडि बढौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गृह जिल्ला झापा पुगे। ओली सडक मार्गबाट जिल्ला जाने कुरा त कल्पनाभन्दा बाहिरकै कुरा भयो। उनलाई पनि काठमाडौँदेखि झापासम्मको सडक हाल थाहा छैन। उनलाई ताजा दुई दृश्य पुरापुर थाहा छ। त्यो हो दशैंमा गृह जिल्ला झापा जाने क्रममा काठमाडौँ विमानस्थलको भव्य विदाई र उता झापा पुगिसकेपछि भद्रपुर विमानस्थलको अझ तामझामको स्वागत। ओलीलाई यो चाहिँ थाहा छ। प्रधानमन्त्री त देउवा हुन्, सरकार त काङ्ग्रेस माओवादी सहितको गठबन्धनको छ, तैपनि विपक्षी नेता ओलीलाई यो सडक मामलामा किन तानेको भन्ने लाग्नु स्वाभाविक छ। ओली यसकारण चर्चा र स्मरणका लागि हकदार छन् कि उनले अघिल्लो वर्ष उद्घोष गरेका थिए आफू सत्तामा हुँदा कि नेपालमा अभूतपूर्व बाटाघाटा बनेका छन्। कालोपत्रे सडक त यति विघ्न यसअघि कहिल्यै बनेकै थिएन। सडक निर्माणमा क्रान्ति आएको छ। ओलीको घोक्रो सुक्ने गरी त्यो बेलाको भाषण स्मरणमा छ कि उनले एउटा प्रमुख उपलब्धि बनाएका थिए, बजाएका थिए सडक निर्माण, मर्मत र कालोपत्रेमा अभूतपूर्व क्रान्ति। यो देशमा लाखौं यात्रु सडक यात्रामा निस्केका थिए दशैंको यो मेलोमा, तर उनीहरूले ओलीले दाबी गरेको जस्तो कालोपत्रे क्रान्ति देख्न पाएनन्। बरु भएको कालोपत्रे उप्किएर ध्वस्त अवस्थाको सडकमा यात्रुहरूले नारकीय यात्रा भोग्नु पर्यो यो दशैंको चाडपर्वको बेलामा। त्यसको प्रमुख उदाहरण हो नारायणगढ बुटवल सडक खण्ड। देशको सबैभन्दा चल्तीको लाइफ लाइन अर्थात् जीवन रेखा मानिने पूर्व पश्चिम जोड्ने महेन्द्र राजमार्ग यसअघि यति जर्जर र बेहाल कहिल्यै थिएन। थोरै दूरी हो र पुरै नारायणगढदेखि बुटवलसम्मको करिब 120 किलोमिटर सडक खाल्डै खाल्डा, धुलै धुलो, जामै जाम, अच्चाक्ली शास्ति। भोग्नेलाई त यो यात्रा थाहै छ, लाखौँले यो दशैंको माहौलमा भोग्नु पर्यो। नभोग्ने यात्रुहरूले पनि जो टिभीमा हेरेर बस्नु भएको छ, कल्पना गर्नुहोस् कि 120 किलोमिटर सडक उबडखाबड धुलाम्मे, त्यसमाथि चाडबाडको चर्को सवारी चाप, त्यो धुलो, त्यो गर्मी, ती बिग्रेका गाडीको ताती, त्यो जाम, त्यो कोलाहाल अनि झलझली भाषणको स्मरण। यो देशमा सडक क्रान्ति भएको छ, कालोपत्रे क्रान्ति भएको छ। यसमा दुई अवस्था हुन सक्छन्। एउटा त जनताले पत्ताइहाल्छन्, जे बोले पनि भन्ने, जे बोले पनि हुन्छ भन्ने खालको मनोदशा। अर्को, सडक यात्रा गरेको भए पो जमिनी हकिकत यथार्थ थाहा लाग्थ्यो। आसेपासे चाकरीबाज र चाटुकारहरूले खुसी पार्न उखर माउलो विकास भएको रिपोर्ट बुझाए सुनाए। हवाई यात्रु प्रधानमन्त्री महोदयलाई हो जस्तै लाग्यो र ठोकिदिए भाषण सडक क्रान्तिको अनि कालोपत्रे क्रान्तिको। भाषण खपत भइगयो, तत्क्षणको वाहवाही लुटिहालियो। 17 अर्बमा ठेक्का लागेको नारायणगढ बुटवल सडक खण्ड आगामी वर्ष 2079 सालमा, अब त्यो समय घर्किसकेको छ, त्यो समय सीमा ठेक्काको म्याद अब सकिने अवस्थामा छ। 79 सालसम्म सम्पन्न हुनुपर्ने हो, तर अहिलेसम्म 8% मात्रै प्रगति छ। 8% हुनुपर्ने थियो, करिब 60% प्रगति यो बेलासम्ममा, तर भएको छ केवल 8%। किन यस्तो भयो त? जवाफ रेडिमेड छ, कोरोना। दर्शकवृन्द, यो कोरोना कामचोरहरूका लागि आकर्षक अफर जस्तो बनेको छ। सरकारी तलब भत्ता सुविधामा यो कोरोनाले रत्तीभर फरक पारेको छैन, तलमाथि पारेको छैन, तर काम नतिजा प्रगति देखाउन पर्यो भने टुप्लुक्क हाजिर हुन्छ कोरोना। कोरोना विश्वभर छ, तर सरकारी र ठेकेदारीका कामकाजमा अन्त कतै यति साह्रो प्रभावित भएको पक्कै छैन होला जति हाम्रो नेपालमा कामकाजहरू सरकारी खास गरी प्रभावित छन्। कोरोनाले अघि पछि भन्दा अतिरिक्त दायित्व थपिदिएको, राज्यको जिम्मेवारी बढेको अर्थमा थप जिम्मेवार, थप सशक्त र थप तीव्रतामा काम भएको छ थुप्रै मुलुकमा। अघि पछि भन्दा थप यो कोरोना काललाई हामीले अतिरिक्त मेहनत गर्नुपर्छ भनेर देशहरू लागेका छन्, तर यता हाम्रो देशमा कम्तीमा एक दशकका लागि कामचोरहरूको बहाना बन्ने पक्का जस्तै देखिँदैछ यो कोरोना। पहिले राणाले विकास रोके भन्थे, त्यसपछि पञ्चायतले रोक्यो भने, पछि भनियो राजाले विकास रोके, त्यसपछि सशस्त्र द्वन्द्वले रोक्यो, त्यसपछि सङ्क्रमण र अहिले कोरोनाले। नाच्न नजान्ने आँगन टेढो उखान चरितार्थ भएको छ। नयाँ नयाँ भेरिएन्टका बहाना कामचोरहरूका लागि अवसर बनेको छ। अब ब्रेक, त्यसपछि छन् बाँकी प्रसङ्गहरू।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
पुनः स्वागत छ दर्शकवृन्द। आज मैले नारायणगढ बुटवल सडक खण्डको यो आयोजनाका प्रमुख रमेश दृष्टिसँग यो सडकमा यात्रुले भोग्नु परेको शास्ति र ठेकेदार कम्पनीले दिएको कार्य प्रगति हालसम्मको यस विषयमा सोधपुछ गरेको छु। सवाल जवाफबाटै धेरै कुरा बुझ्नुहुनेछ, यो सुनौ।
दशैंको लागि यात्रुहरूलाई सुविस्ता होस् भनेर हामीले अतिरिक्त इफोर्ट के लगायौँ?
हो दशैं होइन, जुन हिसाबले तपाईँहरू हेर्नुहुन्छ नि, यो यिनीहरू चाहिँ झक मारेर बसेको छ कि त्यो चाहिँ होइन है।
के उपाय तपाईँहरू अपनाउनु हो ताकि यात्रुलाई शास्ति नहोस्, सुविस्ता होस् थोरै पनि भनेर मैले त्यो जान्न खोजेको।
हो, दशैं अघिल्लो दिनसम्म पानी परे परे थियो, त्यो चाहिँ समस्या हो। अब हामी प्रकृतिसँग त हामी जुझ्न सक्दैनौँ
पानी पर्यो, प्रकृति एउटा बाधक बन्यो, अर्को तपाईँहरूको लागि कोभिड बाधक बन्यो, यो त भन्ने प्रक्रिया भइहाल्यो। अब मलाई यो बताइदिनुहोस्, तपाईँको यो हो त्यही त शास्ति, जनताले शास्ति भोग्नु परेको र सडक बेहाल भएको पनि त फ्याक्ट हो नि।
भन्ने होइन, फ्याक्ट हो। ए भरत सर, यो फ्याक्ट हो कि होइन? हजुर हजुर। सडक त्यो जनताले शास्ति भोग्नु परेको मात्र होइन, जनता कतिसम्म घरैभित्र बस्नु पर्ने कन्डिसन पनि आएको थिएन र। के गर्ने हामी?
त्यो अन्त्य गयो सर, त्यो होइन। जुन ठेक्का लागेको छ त्यसको ठेक्का अवधिमा यो काम सम्पन्न हुने कुरा र प्रगतिको पर्सेन्टेज कति छ,
प्लिज। हजुर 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 हजुर। अहिलेसम्म 8-9% छ प्रगतिको पर्सेन्ट भन्ने हो भने।
कति हुनुपर्थ्यो सर अहिलेसम्मको टाइम लाइनका हिसाबले कति हुनुपर्छ?
अहिले टाइम चाहिँ 70% क्रस भइसकेको थियो होइन।
हजुर
अब एक्चुअल प्रगति चाहिँ 50-55% हुनुपर्थ्यो, 50 अब हुनुपर्थ्यो।
हुनुपर्थ्यो। ल अब एउटा कुरा सिम्पली तपाईँकै फ्याक्ट थाहा छ कि, सुन्नुहोस्, 8% तपाईँको चाहिँ प्रगति भएको छ, हुनुपर्ने थियो 50%।
हजुर ठिक छ, okay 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 okay.
अनि हामीले स्वीकार्ने कि नस्वीकार्ने, यसमा हामी समस्या छ भनेर त स्वीकार्नु पर्यो नि कम्तीमा।
होला। होइन, यो ठ्याक्कै त्यो तपाईँले जुन भन्नुभएको छ त्यो आइडियल कन्डिसनमा भयो होइन। अब अहिले कोभिडको कन्डिसनलाई त तपाईँले नकार्न सक्दैन, हामी नकार्न सक्छौँ? सक्दैनौँ नि। त्यो कारणले गर्दाखेरि पनि त हामी डिले भयौँ।
सर त हजुर त सरकारी तर्फको अधिकारी हो नि होइन?
हजुर हो हो एकदम हो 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 हो।
अनि कन्ट्र्याक्टरले, ठेकेदार पक्षले तपाईँलाई चित्त बुझ्दो काम गरेको लागेको छ?
उसले जति काम गरेको छ त्यो चाहिँ एक त्यसमा पनि अझ पनि के भन्दाखेरि हामी छ नि,
अप्रिय नलागोस्, कस्तो भन्दाखेरि
नै म तपाईँले
ठेकदारलाई खबरदारी गर्ने, उनीहरूलाई कज्याउने, टार्गेट मिट गराउनको लागि पुसअप गर्ने अधिकारीहरू पुरै उहाँहरूको बिहाफमा बोलेको जस्तो त्यो गन्ध, त्यो सेन्स आउँछ क्या सर तपाईँहरू।
हो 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 नै यो एउटा कुरा तपाईँले के कुरा बुझिदिनुहोस् भन्दाखेरि कन्ट्र्याक्टरलाई वार्न गर्ने हामीले होइन, अझ हामीले पनि छ नि, हामीले जे देखेँ नि, हाम्रो जे देखेँ त्यो कुरामा हामीले कन्सल्टेन्टलाई गर्छु, हामीले डाइरेक्ट देख्दैनौँ
हजुर, यस्तो अवस्थामा तपाईँहरू सब ठिकठाक छ, अच्छा छ भनेर भनिदिनुहुन्छ भने कन्ट्र्याक्टर कसरी सचेत होला?
नै। हामी त्यो यस्तो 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 नि, जुन फ्याक्टलाई त तपाईँले पनि नकार्न सक्नुहुन्न, मैले पनि सक्दिनँ, कुरा त्यो हो कि।
अनि फ्याक्ट, त्यही त फ्याक्टै कुरा गर्नु खोजेको हो, भोगेर आएको हो, लाखौँ नागरिकले भोगेको फ्याक्टलाई बताउँदैछु म, तपाईँ त्यसलाई स्वीकार्नुहुन्न।
हो हो एकदम हो भन्दैछ फ्याक्टलाई होइन, हो होइन। लाखौँ जनता त अब तपाईँले देख्दै त तपाईँले देखेको मैले देखेकोमा अलिक फरक पऱ्यो।
म आफै पनि त्यो सडकमा यात्रा गरेको एउटा भुक्तभोगी, त्यसको रिपोर्टिङ मैले अस्तिको एपिसोडमा पनि गरेको छु।
हजुर हजुर हजुर।
त्यो सब हिसाबले मैले भोगेको, नागरिकले भोगेको भन्दा तपाईँ अधिकारीले भोगेको चाहिँ कसरी फरक हुने रहेछ खास?
अनि यस्तो यो होइन, यो त यस्तो म जुन कुरा 2 + 2 4 भनेको तपाईँले पनि त्यही हो, मेरो पनि त्यही हो होइन। तपाईँलाई जति दुःख जस्तै होला, एक्सपेक्टेसनमा फरक पर्छ, तपाईँको एक्सपेक्टेसन र मेरो एक्सपेक्टेसनमा फरक हुन सक्ला, तर त्यत्रो ठुलो भास्ट डिफ्रेन्स चाहिँ हुनु हुँदैन।
हजुर,
मान्छेहरूको एक्सपेक्टेसन सायद धेरै भएर हो कि, अब तपाईँले बुझ्नु सक्नु होला, तर त्यो लोकलले अरू ग्रासरुट लेभलले के ठान्छन् भने यो अन्डर कन्स्ट्रक्सन भन्ने कुरा बुझ्दैन। कति कति ए भयङ्कर दुःख पाएको छ नि भन्नुलाई सहिलो छ।
दुम्कीबासदेखि बर्दघाटसम्मको अवस्था, सडकको अवस्था के हो त्यो?
हो आजभन्दा यो के भन्छ 4 महिना अगाडि पनि हामीले पिच गरेका थिएँ, म अहिले पनि छ, अहिले होइन छ, त्यो छ, डेफिनेटली छ, डेफिनेटली छ।
अहिले त्यो पिचको अवशेष कहीँ बचेको छ सर? त्यो पिचको अवशेष?
पानीमा पिच गर्नु भएन नि भरत सर, पानीमा पिच गर्दाखेरि त्यो के भन्दा वेस्टेज अफ रिसोर्स मात्र हुन्छ।
अब तपाईँलाई त्यहाँको स्थानीय दाउन्नेको व्यवसायीले भनेको म सुनाउँछु कि दशक बढी हामीले यहाँ व्यवसाय गऱ्यौँ, तर यतिको सडक बिग्रिएको आजसम्म जानिएको थिएन भनेपछि यो अन्धाधुन्द भत्काएर भएको पहिलेको संरचनालाई कम्तीमा अहिलेलाई काम चलाउ थाँती राख्ने 120 किलोमिटर चान्चुनको यो सडकमा त्यो पुरै एकैचोटि भत्काउन र एकैचोटि त्यो उधिन्न किन जरुरी?
हजुर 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 होइन त्यो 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 होइन, त्यो त्यो हाम्रो त्यस्तो अन्धाधुन्द भट्काएकै छैन। भट्केको कहाँ छ त्यो मलाई भन्नुहोस्।
तपाईँको नारायणगढदेखि बुटोल जाने बिचमा तपाईँको कहाँ छ सग्लो सडक बताइदिनुहोस् त, कहीँ पनि छैन।
तपाईँ मलाई हाम्रो मेन लेनमा काम भएकै छैन। जुन बिच बाटोमा तपाईँले जुन अन्धाधुन्द भट्काएको भनेको छ नि, त्यसमा काम भएकै छैन। दुर्भाग्य कस्तो भइदियो भने पानी पर्या परे पर्या परे पर्या परे पर्या परे कायल कायल भयो, कावासुदीमा भयो, रजहरमा भयो, अरुण खोला, चोरमारा, दुम्कीबास, त्यो ठाउँ सबै ठाउँमा पिच राम्रो पिच गरिसकेको छ त भट्टराई सर।
हजुर। दुम्कीबास दाउन्ने बर्दघाटको सडक त तपाईँलाई अहिले याद होला नि, कस्तो छ?
छ। अहिले के छ भन्दाखेरि छ नि, दुम्कीबास र दाउन्नेमा, दुम्कीबासमा पनि पिच गरिसकेको छ होइन, करिब करिब 4 महिना अगाडि पनि पिच गरेको थियौँ हामीले त्यहाँ। यो हाम्रो दाउन्नेमा हेभी लोडेड ट्रकहरू आएर बिग्रिन्छन्, 1 किलोमिटरभित्र 3, 4, 5 वटा ट्रक बिग्रिने हेर्नुहोस् न।
कालोपत्रे बिच बिचमा त्यही पुरानो अलिकति अवशेषहरू बचेको बाहेक नयाँ कालोपत्रे सडक बनेको अलिकति ल है यो खण्डमा चाहिँ अलि राम्रो रहेछ भन्ने त कहीँ पनि अनुभूति भएन नि सर।
होइन होइन, र यो के भन्छ भट्टराई सर, मलाई जहाँसम्म लाग्छ अलिक फरक परेकै जस्तो लाग्यो। किन भन्दाखेरि कावासुदीमा धेरै बिग्रेको थियो, कावासुदीमा अहिले पुरा राम्रो आसफाल्ट छ, आसफाल्ट उसले गर्नुपर्ने थिएन, तर के भन्दाखेरि कन्ट्र्याक्टरले आफैले आसफाल्ट गर्छु भन्यो, उसले आसफाल्ट गर्छु भन्यो, लङ रनमा ठिक छ, ठिक छ हजुर,
भनेको सर तपाईँको तर्क भनेको अहिले सडक ठिक छ भन्ने हो सर?
एकदम एकदमै, त्यसमा त दुई मत छैन
भनेको सडक ठिकठाक छ अहिले, बिग्रेको छैन।
छ। होइन, सडक निर्माणको क्रममा पटक्कै बिग्रिने नै भन्ने कुरा त हुँदैन। यो कन्स्ट्रक्सन गर्नलाई त पहिला त डिस्ट्रक्सनै हुन्छ नि
ठेकदार पक्षले निर्माण सम्पन्न गर्ने अवस्था देखिएन, अब के हुन्छ, what next?
होइन। यो एज पर कन्ट्र्याक्ट भट्टराई सर, अब त्यो त तपाईँले पनि बुझ्नु भएको छ।
हजुर हजुर।
हाम्रो लागि संविधान जे भने पनि त्यो कन्ट्र्याक्ट डकुमेन्टै हो, जे कन्ट्र्याक्टमा छ, प्रोभिजन छ, त्योभन्दा न हामी नाग्न सक्छौँ न हामी नाग्न मिल्छ
कन्ट्र्याक्ट प्रोभिजनले त 79 सालमा सम्पन्न गर्ने भन्छ, हुन्छ त?
हो होइन। यस्तो नि कन्ट्र्याक्ट प्रोभिजनमा फेरि चाहिँ यो के ऊ पनि छ नि, त्यसमा म्याथ थपको पनि कुरा छ, कुन अवस्थामा म्याथ थप गर्नु हुने पनि छ, कुन अवस्थामा डिले ड्यामेज छ, त्यो सबै कुरा त्यही प्रोभिजन अनुसार हुन्छ भन्ने खोजेको।
भनेपछि 79 सालमा सम्पन्न हुने प्रोजेक्टले 8, 9, 10% को उपलब्धि मात्रै दिने भयो।
मैले अझ पनि 8-10% जस्तो त लाग्दैन, यो 8-10% मात्र, किन 79 साल अझ पनि बाँकी छ। अझ पनि अहिले के भन्दाखेरि हाम्रा रुख कटा, हजुर,
तपाईँ फिल्डमा यथार्थ बुझेको मान्छेलाई तपाईँको एउटा प्रोजेक्सन के छ, कति पर्सेन्टसम्म सक्सेस होला?
मलाई 30% हामी अचिभ गर्न सक्छु जस्तो, 30%, किनभने त्यो भने
30%। हजुर। अनि बाँकी रहेको 70% चाहिँ मौसम र कोरोनालाई हामीले दोष लगाइदिएर अनि हामी उम्किने स्थिति हुने भयो नि त।
एज पर, अब तपाईँ विचार गर्नुहोस् मैले के भन्नु थियो, हामी कन्ट्र्याक्ट प्रोभिजन अनुसार गर्छ, त्यसमा त्यो के हुन्छ भन्ने कुरा मैले इन्टरप्रेट गर्न सक्दिनँ।
बेहाल सडक भोग्नुभन्दा, त्यो यात्रा शास्ति भोग्नुभन्दा हवाई उडानबाट बरु महँगो यात्रा गर्न नागरिक बाध्य छन्। नारायणगढ बुटोल सडक छल्न, त्यो बाटो हिँड्न नपरे हुन्थ्यो भनेर त्यो भेगका यात्रुले महँगोमा हवाई यात्रा रोज्न बाध्य भए। यो पटक पनि कतिपयले लामो रुट भए पनि बाध्यताले पोखरातर्फको सडक रोजे यो सडकमा हिँड्नुभन्दा। सडक किनाराका व्यवसायी बेहाल सडकका कारणले विस्थापित भएका छन्। कतिपय सडक किनाराका बस्ती र स्थानीय बेहाल सडककै कारण उठीबासको हालतमा छन्। नागरिकलाई कसरी सकिन्छ सुविस्ता दिउँ भन्ने भन्दा पनि कसरी सकिन्छ नाफा असुल गरौँ भन्ने सोच छ, त्यो मनोदशा हाबी छ सरकारवाला निकाय क्षेत्र, व्यक्ति, पदाधिकारीहरूमा त्यो देखिन्छ। पार्टीको कोषमा विकासको बजेट तान्नेसम्मका हरकतहरू भएका छन्। नेता कर्मचारीको कमिसन, ठेकेदारको फलिफाफ लागेको छ, तर त्यसको मार राज्यकोष र नागरिकले भोग्नु परेको छ। मेरो कामले, मेरो सत्प्रयासले, मेरो कारणले यात्रुले लाभ पाए भने त्यो नै उपलब्धि हो भन्ने सोच पटक्कै भेटिँदैन। मेरो पहलका कारणले दशैंका यात्रुले थोरै भए पनि राहत पाए, सर्वसाधारणले आराम र आनन्द पाए भनेर त्यसलाई नै उपलब्धि ठान्ने र आनन्द एवं आफ्नो कमाई ठान्ने कर्मचारीहरू र सरकारवाला अधिकारीहरू, पदाधिकारीहरू, त्यो प्रकारको सोच्ने मान्छेहरू अचेल भेट्न मुस्किल छ। छन् त केवल नगदको लाभ हेर्नेहरू, नाफा घाटा हेर्नेहरू, यात्रुले सुविस्ता पाए बापतको आनन्दमा रमाउने त्यो गुणी स्वभाव खोजेर भेट्न मुस्किल छ। तर नगदी लाभका लागि भने मानवीय धर्म समेत ख्याल नराख्नेहरूको तादाद बढ्दो छ। पाप धर्मको समेत ख्याल नराखेर राज्यकोषमा दोहन चलेको छ। नागरिक जीवन झन्झन जर्जर बनेको छ यो रवैयाका कारणले, यो सोचका कारणले। नारायणगढ बुटवल सडक यात्राका क्रममा यात्रु र स्थानीय भुक्तभोगीका यी प्रतिनिधि अनुभवहरू पनि सुनौँ।
अहिले 2-3 वर्ष भयो बढी बिग्रेको छ। अब यात्रुहरूलाई समस्या त परेको छ।
अहिले त एकदम इभन वर्स नै छ।
अस्ति आउँदा त झन् तपाईँको बरघाटदेखि दुम्कीबाससम्म फुल जाम, दुईतर्फी जाम थियो। म बिचबिचबाटै छिराएर आएको हो। This need to be taken care चाँडै नै।
घर गएर सबै कपाल सपाल खोलेर अनि पानीले सबै धोएर जानुपर्छ। अनि स्कुल गएर फेरि गाली खाइन्छ सरको, किन यस्तो के अरे कपाल किन यस्तो गरेर आएछ भन्ने हुन्छ। अनि जाममा परेको थिएँ भन्दाखेरि बल्ल बुझ्नुहुन्छ सरले।
ए, अनि स्कुल पनि ढिला हुन्छ होला होइन?
हजुर, स्कुल ढिला हुन्छ।
भनेपछि तपाईँ यहाँ अहिले होटेलबाट घरसम्म जाने, फेरि कपडा त्यहाँ फेर्ने, अनि बल्ल स्कुल जाने अर्को कपडा, अनि स्कुलबाट फर्किँदा पनि फेरि अर्को जोर होइन?
हजुर हजुर अँ हजुर
भनेपछि यो बाटोले, यो धुलोले गर्दा एकै दिनमा 2-3 जोर कपडा तपाईँले फेर्नु पर्यो।
हजुर।
काठमाडौँबाट नारायणघाटसम्म आउँदाखेरि बरु थकाइ लाग्दैन। यो दाउन्नेको यो यति आउँदाखेरि चाहिँ त्यहाँ त्यसको थकाइ चाहिँ बराबरै छ। अब बाटो चाहिँ सकेसम्म चाँडो बनाउँदा राम्रो। अब वर्स्ट कन्डिसनमा भइसकेको छ।
अनि यो सडक विभागले चाहिँ के गर्छ, अब बाटोको बनाउने भन्छ, अब फेरि कोतार्छ, त्यसैलाई टाल्छ। त्यो कोतारेपछि धुलो माटो लिएर हालेकै छ, अब धुलो बनाउँछ। सबभन्दा समस्या भनेको मोटरसाइकलमा हिँड्ने यात्रुहरूलाई अहिले 2-3 वर्ष भयो।
बढिन्छ। दशैं मनाउन गाउँघर गएका सर्वसाधारणहरू अहिले धमाधम काठमाडौँ फर्किने क्रम चलेको छ। दशैं मनाउन कर्मथलो खास गरी काठमाडौँ र अन्य सहरहरू छाडेर आफ्नो जन्मघर तथा आफन्त कहाँ गएकाहरू दशैं मनाएर सहरमा फर्किने, कर्मथलोमा फर्किने क्रम चलेको छ। कोटेश्वर, कलङ्की, गोङ्गबु, बल्खु लगायत नाकामा, काठमाडौँ छिर्ने नाकामा दशैं मनाएर राजधानी फर्कनेहरूको भिडभाड यति बेला देखिन्छ। दशैं र सडक आपसमा जोडिने विषय हुन्, त्यसैले हामी आज मुख्यतः सडकमै केन्द्रित रह्यौँ, अर्थात् परोक्ष रूपमा हामी दशैंमै केन्द्रित भयौँ भन्दा पनि फरक पर्दैन। कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा यही समयमा भेट्नेछौँ। बिदा हुन्छु, नमस्कार।